नमस्ते, मुभी मान्डु टिभी हेरेर बस्नुभएका सम्पूर्ण अडियन्समा आज हामी एउटा विशेष यो कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज मसँग हुनुहुन्छ यस्तो व्यक्तित्व जसले चाहिँ नेपाली रक गायनलाई एउटा उचाइमा पुर्याउनु भयो र उहाँको दोस्रो इनिङ्स सुरु भएको छ नेपाली चलचित्रमा अभिनय मार्फत। आगामी फागुन 17 गते आउट अफ भ्याली र फागुन 18 गते इनसाइड भ्याली अर्थात् काठमाडौँमा रिलिज हुन लागेको फिल्म नाकामा उहाँको एउटा महत्त्वपूर्ण भूमिका पनि छ। उहाँको नाम हो is the legend of the Nepali music, खास गरी रक गायन। हामीले युवा पुस्ताको एउटा ढुकढुकी अर्थात् युवा पुस्ताले सुन्न रुचाउने एक्स ब्यान्डका लिड भोकलिस्ट शिव मुखियालाई हार्दिक स्वागत गर्न चाहन्छु दाइलाई।
धन्यवाद।
म्युजिक र एक्टिङ त्यताबाट यता जम्प गर्नुभएको छ दाइले, यसलाई भनौँ न जीवनको अर्को एउटा पाटोको रूपमा लिने कि अथवा यसलाई कन्टिन्युटीको रूपमा हामीले कसरी बुझौँ?
वास्तवमा यो एक्टिङ भन्नु पनि सिङ्गिङ भन्नु पनि दुइटै आर्ट फर्म हो होइन। अब म्युजिक एउटा एब्सट्र्याक्ट हो, सिङ्गिङमा चाहिँ अब भोइसको एक्ट हुन्छ भने यसमा अब फिजिकल एक्ट हुन्छ होइन। यो चाहिँ अब सोलिड एक्ट भयो, भिजुअलमा देखिने होइन, त्यति मात्रै त्यो डिफ्रेन्ट हो होइन। खासै त्यो चाहिँ अब अहिलेको जमाना फेरि कस्तो भयो भने यो डिजिटल भइसके पछाडिको चाहिँ अब अडियो एन्ड भिडियो चाहिँ अब एउटै प्लेटफर्म भयो नि त होइन। त्यस कारणले पनि यसलाई प्यारलली लानै राम्रो होला र लाने सुरमा चाहिँ छु म।
ओके, हुन्छ। तपाईँको नयाँ यो कार्यको लागि पनि, यसलाई पर्फर्मेन्स अफ आर्ट्सको यो उसको डेब्युको लागि पनि दाइलाई शुभकामना छ।
Thank you, धेरै धेरै धन्यवाद।
पछिल्लो समय खास गरी म्युजिसियनहरू, रक गायक, इभन म्युजिक क्षेत्रका ठुला नामहरू अभिनयमा हुन्छ नि डेब्यु गर्ने, कन्टिन्यू गर्ने ट्रेन्डै नेपालमा सुरु भइरहेछ। रबिन दाई पनि वान अफ the तपाईँको लिड I mean को एक्टर हुनुहुन्छ यसमा चाहिँ। यो ट्रेन्डलाई कसरी लिने हामीले, कसरी हेर्नुहुन्छ हजुरले?
यो वास्तवमा नेपालमा मात्रै होइन, यो त विश्वमा नै हो होइन। विश्वमा नै अब जति पनि अब सिङ्गरहरू, अब रेस्लरहरूदेखि लिएर प्रायहरू खेल्छन्, यसमा त्यो ठुलो कुरा होइन। अब हाम्रो नेपालमा मात्रै भर्खर भर्खर आउन थालेको ट्रेन्ड जस्तो लाग्छ मलाई। त्यो मान्छेको कस्तो हुन्छ भने आफ्नो जीवनमा नयाँ नयाँ किसिमको एउटा अनुभवहरू जसले लिनु चाहन्छ होइन, जीवनलाई जसले चाहिँ एउटा राम्रो ब्युटिफुल लाइफ भनेर सोच्छ नि, लाइफ is beautiful भनेर जसले भन्छ सोच्छ, त्यो अनुसारले नयाँ नयाँ कामहरूमा त्यो एउटा एक्सपेरिमेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। म्युजिकमा एउटा किसिमको आफ्नै प्याटर्न छ, आफ्नै पेस छ, आफ्नै रिदम छ होइन, आफ्नै टोन छ भनेदेखि यो फिल्ममा पनि आफ्नै किसिमको एउटा लाइफ छ, आफ्नै किसिमको एउटा सोसाइटी हुन्छ, त्यसको लाइफस्टाइल भिन्दै हुन्छ होइन। त्यसमा एउटा जुन जीवन छ नि, जुन फिल्ममा पाउँछ त्यो चाहिँ म्युजिकमा पाउँदैन कि। जस्तै म्युजिक भनेको हामीले सुन्दाखेरि एब्सट्र्याक्ट हो नि, म्युजिकलाई अब्भियस भन्नु मिल्दैन नि, अब्भियस यही हो भनेर भन्नु मिल्दैन क्या। किनभने जस्तो सिचुएसनमा सुने हामीले त्यही फिल गर्ने हो होइन। तर फिल्ममा भनेको त अब्भियस हुन्छ नि त होइन। जस्तै पानी भन्यो भने पानी नै हुन्छ, तर म्युजिकमा पानी भन्यो भने कसरी होइन, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यो दुइटै हुन त आर्ट फर्म हो होइन, त्यो अर्कै हुन्छ। अब मान्छेहरूले आफ्नो किसिमले लिन्छ यसलाई, ग्रहण गर्ने कुरा हो।
त्यसलाई ग्रहण गर्ने कुरामा चाहिँ डिफ्रेन्सेस हुनुभयो होइन।
म चाहिँ यसलाई राम्रै भन्छु होइन, जसले पनि लिनुभएको छ।
ओके,
अब सोच आफ्नो हुन्छ, मेरो चाहिँ यो खासै त्यसमा नेगेटिभली म सोच्दिनँ पनि। जसले पनि अब एउटा यसमा चाहिँ नयाँ एउटा एक्सपिरियन्स हुन्छ, नयाँ जिन्दगी जिउनु पाउँछ क्या, त्यस कारणले राम्रो हुन्छ यो।
एउटा कुशल गायक, कुशल म्युजिक कम्पोजर कसरी कुशल एक्टर बन्न सक्छ?
त्यो अब त्यो चाहिँ भन्दिनँ है म।
किनकि वर्ल्डमा तपाईँको टप टप म्युजिकका हस्तिजहरू, लेजेन्डहरू पनि एक्टिङमा लाग्नु भएको छ र कतिपयले सफलता प्राप्त गर्नुभएको छ, कतिपयमा छैन। यो लजिकमा कतिको तपाईँ सहमत हुनुहुन्छ?
त्यसमा चाहिँ मेरो आफ्नो विचारमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि जसले राम्रो गर्नुभयो उहाँले त्यस्तै रोल आफूलाई सुट हुने किसिमको पाउनुभयो होला होइन, जसले गर्नु सकेन उहाँहरूले चाहिँ त्यो पाएन होला।
हजुर,
किन भन्दाखेरि यसमा प्रायः चाहिँ आउटसाइड इन हुन्छ कि धेरै जस्तो होइन। अब यसमा इनसाइड आउट भयो भने चाहिँ त्यसले चाहिँ राम्रो गर्नु सक्छ, किन त्यो आफूले फिल गरेको चिज हुनु सक्नु पर्यो, आफ्नो भित्र भएको चिजहरूलाई छ नि बाहिर निकाल्न सक्नु पर्यो।
ओके
अब यो चिज भनेको चाहिँ अब सिकाएर सिक्ने चिज पनि होइन, इन्ट्युसनबाटै आउनुपर्छ यो होइन। अब त्यस कारणले अब सबै सफल हुन्छ भन्ने पनि लाग्दैन मलाई।
ओके।
आफ्नो इन्ट्युसनबाटै आएको गरेको यो इनसाइड आउट जसको छ होइन, ऊ चाहिँ सफल हुनसक्छ।
नाकामा तपाईँको क्यारेक्टर के छ? अब ट्रेलर हेरेका अडियन्सले त थोरै फिल गर्छन् होइन, तपाईँको क्यारेक्टर बारेमा बताइदिनुहोस् न।
नाकामा मेरो अब लाक्पा भन्ने रोल छ, जुन चाहिँ एउटा ट्रान्सपोर्टरको रोल हो होइन। उसले स्पिरिचुअली हेल्प गरिरहेको हुन्छ आफ्नो कम्युनिटीलाई, यो त्यो बारेमा हो वास्तवमा होइन। अनि सायद मेरो यो फेसको टेक्स्चरले पनि होला सायद अलिकति मलाई अब डाइरेक्टर साहबले छान्नु भएको होइन। त्यो जे होस् अब एउटा ट्रान्सपोर्टरले कस्तो किसिमको अब एक्टहरू गर्छ होइन, कस्तो किसिमको उसको त्यहाँ हेल्प गर्दाखेरिको लाइफहरू हुन्छ नि त्यो देखाएको छ होइन। अब ठ्याक्कै यही त भने अब कसरी भन्ने,
अब उकाली ओह्राली, अब त्यहाँ भारी बोकेका कुराहरू छन्, धेरै कुराहरू छन्, त्यो फिजिकली आफूलाई कसरी ट्रान्सफर्म गर्नुभयो? यहाँ जीवन बाँचिरहेको एउटा गायक अब उकाली ओह्राली रियल क्यारेक्टरमा त्यो भूगोलहरूमा जाँदा भारी बोक्ने, पसिना बगाउने, दौडधुप गर्ने, रियल क्यारेक्टरमा डुब्नको लागि।
कुनै पनि क्यारेक्टरमा एउटा ब्याक स्टोरी भन्ने हुन्छ, त्यसको आफूले अलिकति ब्याक स्टोरी पनि अलि रिसर्च गर्नुपर्छ होइन, त्यसको बारेमा नि बुझ्नुपर्छ, अलि अब्जर्भ गर्नुपर्छ। मैले ट्राई चाहिँ गरेको, जस्तै मेरो लाक्पा रोल भनेको एउटा पहिले उता टिबेटबाट आएको एउटा त्यो कम्युनिटीको मान्छे हुन्छ भनेपछि उसको अब गेटअप कस्तो छ त होइन, देखि लिएर अब ब्याक स्टोरीहरू मैले प्राय प्राय धेरै रिसर्च पनि गरेँ। अनि मेरो अलि साथीहरूले पनि मलाई हेल्प गर्नुभयो र यहाँ के मेन टिमहरूले पनि मलाई, डाइरेक्टरहरूले पनि एकदमै सपोर्ट गर्नुभयो। प्लस त्यसमा मलाई हाम्रो फिमेल क्यारेक्टर जुन सोनाम उहाँ छ होइन, उहाँ ठिनले पनि त्यही कमिटीकै त्यो कम्युनिटीकै भएको हुनाले ठिनले पनि मलाई एकदम सपोर्ट गर्यो, हेल्प गर्यो।
नाकामा तपाईँको सहभागिता जस्ट एक्टर मात्र हो कि त्यसका अरू पार्ट्सहरूमा पनि एसोसिएट हुनुभएको छ तपाईँ, खास गरी म्युजिकको काममा
छैन
केही सहयोग त गर्नुभयो होला नि, एटलिस्ट इन्स्ट्रक्सन दिने कुराहरू, त्यहाँ हेल्प गर्ने कुरा, एसिस्ट गर्ने कुराहरूमा के भयो के भएन?
होइन, यसमा चाहिँ मैले त्यस्तो खासै केही पनि गरिनँ, किन भन्दा म यसमा एज एन एक्टर छु होइन।
ओके।
मैले एउटै चिजमा फोकस गर्नुपर्छ भनेर मैले अरू चिज चाहिँ मैले छुइनँ।
तपाईँले आफ्नो यो एक्टिङ करियरलाई कन्टिन्युटी गर्ने सोच छ या जस्ट राम्रो प्रोजेक्ट आयो भने गरौँ पनि भन्ने त्यो धारणा छ तपाईँको?
अब खासै म त्यस्तो अब एक्टर पनि होइन, भयङ्करै होइन। मलाई सुट हुने अलिकति लजिकली त्यसमा फिट छु होइन भनेदेखि चाहिँ अब सोचिन्छ होइन। तर त्यस्तो यसरी एक्टरै भएर चाहिँ जाने मेरो सोच चाहिँ छैन। तर त्यो अब परे आएको खण्डमा अब आफूलाई सुट हुनु पऱ्यो पहिला होइन, त्यो हो चाहिँ।
लास्ट यही वर्षमा एउटा म दाइलाई एउटा उदाहरण सम्झाउन चाहेँ। लास्ट यो वर्षमा बब डिलनले नोबेल प्राइज लिन त जानु भएन, तर उहाँले एउटा चिठी पठाउनु भएको थियो। उहाँले खास गरी नोबेल कमिटीले पनि के भन्यो भने बब डिलन सङ्गीत I mean म्युजिकको मान्छेलाई चाहिँ लिट्रेचरमा उसलाई दिइरहेको थियो, संसारभर कहाँ लिट्रेचरको मान्छेलाई चाहिँ म्युजिकमा नोबेल दिएको भनेर त्यसको व्यापक पक्ष विपक्षमा निकै बहसहरू पनि भए। के लाग्छ तपाईँलाई, फिल्म भनेको लिट्रेचर प्रोडक्ट पनि हो होइन, सङ्गीत तपाईँलाई लिट्रेचर लाग्छ कि लाग्दैन? बब डिलनकै कुरामा तपाईँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न? उसले चाहिँ म्युजिक पनि लिट्रेचर प्रोडक्ट भन्ने कुरा भएको थियो नि, हुन त आर्ट्स फर्मै हो, त्यो कुरामा बब डिलनको कुरामा कतिको सहमत हुनुहुन्छ?
त्यस्तो धेरै आइडिया त भएन मलाई यो होइन। जहाँसम्म लाग्छ
गीत मार्फत आफ्ना वेदना, आफ्ना कुराहरू भन्ने कुराहरू त्यो भन्न खोजेको हो कि?
त्यसले गर्दा तपाईँलाई फिल्म गर्न पनि अलिक सजिलो भयो, कम्फर्टेबल।
त्यो हुनु त हुन्छ, तर लिट्रेचरमा चाहिँ अब कस्तो भन्छ नि, अब अलिकति त्यसमा हामीले भूमिका बाँधेर मजाले होइन चिजहरू लेख्न सकिन्छ।
हजुर,
तर गीतमा चाहिँ कस्तो हुन्छ भने एउटा सर्टेन फ्रेमभित्र बसेर गर्नुपर्ने हुन्छ। लिट्रेचर त लिट्रेचर नै भन्न मिल्छ, तर त्यस्तो नोभलहरू जस्तो यस्तो अलि भास्ट किसिमको त्यस्तो अलि लङ किसिमको हुँदैन यसमा होइन। तर सर्ट किसिमको, सर्ट लिट्रेचर टाइपको त्यो चाहिँ भन्न मिल्छ होला है मलाई। तर त्यति चाहिँ मलाई आइडिया चाहिँ भएन, किनभने अहिले यो सम्बन्धी मैले त्यति राम्रो पढिनँ
ओके। नाकाको सङ्गीतबारे कति विज्ञ हुनुहुन्छ अथवा नाकाको सङ्गीत हजुरले सुन्नुभएको छ कि छैन गीतहरू?
छैन।
अब एक्स ब्यान्डलाई कसरी अघि बढाउने तयारीमा हुनुहुन्छ हजुर? अब I mean अब कन्सर्टहरूदेखि अब जुन टुरहरूदेखि अब नयाँ अलि त्यसलाई रिनोभेट गर्ने, यङ तुल्याउने कुराहरूमा शिव दाईको अपकमिङ फर्दर प्लानहरू के छ?
मेरो अब नयाँ प्रोजेक्टहरूको मैले गरिरहेको छु नयाँ एल्बम, त्यसको तयारी भइरहेछ मेरो। अनि यो मार्चमा मेरो युएस टुरको लागि पनि त्यो तयारी छ। अनि जुन जुलाईमा उता अस्ट्रेलिया टुर छ।
ओके,
अनि त्यसको लागि मैले नयाँ एल्बम लिएर जानुपर्ने छ। त्यसको लागि एकदम युद्ध स्तरमा तयारी भइरहेको छ।
अब त दाइलाई आउट अफ कन्ट्री पनि एज अ एक्टरको रूपमा पनि अब ग्रहण गर्ने समय आइसक्यो।
खै मलाई त्यो चाहिँ लाग्दैन है। जस मेरो एउटा यो एउटा रहर पनि हो होइन, रहर पुरा गरेको भनौँ न, त्यस्तो किसिमको हो। त्यस्तो एज एन एक्टर चाहिँ म हुँदैन पनि होला, मलाई त्यो नहोस् पनि त्यस्तो
तपाईँलाई नाका गर्नुको लागि रबिन दाईबाट केही कुराकानी गर्नु पूर्व केही कुराकानी इन्स्ट्रक्सनहरू अथवा सुझाव सल्लाहहरू के भयो कि भनेर तपाईँहरू बिच?
भने। दाइ मलाई पनि यसमा अफर गरेको छ, नाकामा के गरौँ भनेर भन्दा खेल न, रमाइलो हुन्छ नि, दुईजना दाजुभाइ बसेर खेलौँ न योपालि, फर्स्ट हाम्रो स्क्रिन सेयर हुन्छ, कस्तो हुन्छ हेरौँ न भनेर भन्नुभएको थियो। अनि हामी रुम पार्टनर पनि थियौँ त्यो सुटिङको दौरानमा एकदमै।
ओके, अब फिल्ममा तपाईँका को एक्टरहरू हुनुहुन्छ, विपिन हुनुहुन्छ होइन, थिनले हुनुहुन्छ, अरू क्यारेक्टरहरू पनि हुनुहुन्छ। को एक्टरहरूको अनुभव कस्तो रह्यो सेटमा काम गर्दाखेरि?
भन्न त सबैले अब एकदमै अब राम्रो भयो भन्छ होइन। म पनि अब त्यही वर्ड सापट्टि लिनुपर्ने स्थितिमा छु। किन भन्दाखेरि मैले जस्तो सोचेको थिएँ एउटा यो टफ किसिमको होला, किनभने अब फिल्म भनेको कस्तो चिज हो भने संसारमा भएको 7वटा आर्टहरूलाई एकै ठाउँमा कम्पाइल गरेर आफ्नो मनभित्र भएको कुरालाई पनि भिजुअली एक्सप्रेस गर्नुपर्ने माध्यम हो यो फिल्म भनेको। त्यस्तोमा मैले अब आफ्नो चिजहरू मैले एक्टद्वारा त्यो एक्सप्रेस गर्न सक्छु कि सक्दिनँ भनेर गाह्रो फिल भएको थियो सुरुमा। मलाई एकदम नर्भस पनि भएको थिएँ म होइन। तर मलाई डाइरेक्टरदेखि लिएर विपिनहरूदेखि लिएर हाम्रो चिन्तन सबैले टिमैले क्या एकदमै सपोर्ट गरेर होइन गर्दाखेरि मलाई त्यस्तो गाह्रो भएन जति सोचेको थिएँ नि, एकदम गाह्रो भएन। यस्तो टिमहरूसँग काम गर्दाखेरि म मात्रै होइन सबैलाई सजिलो हुन्छ। मैले त्यस्तो टिम पाएँ।
अब अन्तिममा भनिदिनुहोस्, अहिले नयाँ एल्बमको लागि, नयाँ सङको लागि केही कम्पोजहरू भइरहेछ कि छैन? अब नयाँ गीतको लागि
अफकोर्स अघि नै मैले भने नि भइरहेछ।
त्यो अहिले एक्सक्लुसिभली के गुनगुनाउनु मिल्छ? दाइले गिफ्टको रूपमा त एउटा सुनाइदिनु पर्छ हामीलाई एउटा
कस्तो गाह्रो किसिमको अहिले चाहिँ क्वेसन आयो सबैभन्दा।
त्यो एउटा अन्तरा। 1 2 3 गो।
जीवनको यात्रामा कति साथी भेटिन्छ, समय बित्दै जाँदा कति याद मेटिन्छ। जीवनको यात्रामा कति साथी भेटिन्छ, समय बित्दै जाँदा कति याद मेटिन्छ। अहिले यति मात्रै भन्छु ल, सस्पेन्स।
यो गीत चाहिँ हामीले एक्सक्लुसिभली कहिले सुन्न पाउँछौँ अब?
March April, तर मार्च अप्रिलमा तयार चाहिँ हुन्छ होइन, तर यसको
March अप्रिलमा। यो एल्बमको हजुर। एल्बम, म्युजिक भिडियो अथवा
चाहिँ जुन र जुलाईमा मात्रै नेपालमा रिलिज हुन्छ होला सायद।
ओके, हुन्छ। दाइलाई तपाईँको पहिलो चलचित्र नाकाको शुभकामना र अपकमिङ म्युजिकल करियरको पनि बाँकीको उसको पनि हार्दिक शुभकामना।
डबल शुभकामना।
अनि हामीले हेरेर बस्नुभएका अडियन्सलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब तपाईँलाई thank you होइन, मैले डबल शुभकामना पाएकोमा हाम्रो ब्यान्डलाई यहाँसम्म पुर्याइदिनु भयो, माया गरिदिनु भयो। त्यस्तै आगामी दिनहरूमा पनि त्यस्तै मायाहरू पाउने आशा गरेको छु मैले। अहिले वास्तवमा चाहिँ एउटा नयाँ रूपमा अब एउटा फिल्ममा पनि सानो भूमिका गरेको छु मैले। हाम्रो नेपालका धेरै कलाकारहरूले गर्नुभएको छ त्यस्तो, तर मलाई के लाग्छ भन्दाखेरि एउटा एक्टिङ भनेको र सिङ्गिङ भनेको कुनै फरक चिज चाहिँ होइन, किनभने दुइटै आर्ट फर्ममै हो होइन। यसलाई चाहिँ तपाईँहरूले ए यो त सिङ्गर अब यतापट्टि एक्टिङमा गएछ भनेर त्यसरी कन्ट्रोभर्सियल हिसाबले चाहिँ नहेरिदिनु होला होइन। म डेफिनेटली तपाईँहरूको एक्स ब्यान्डकै शिव मुखिया नै हो, भोलि पनि म त्यही नै रहनेछु होइन। यो एक्टिङ भनेको चाहिँ मेरो एउटा सानो हबी जस्तै हो। एउटा मैले अलिक सुट हुने टाइपको रोल पाएको हुनाले यसमा कोसिस गरेको हो। तपाईँहरूले त्यसमा हेरेर मलाई चाहिँ एउटा अझै पनि इन्करेज गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु होइन। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले यो नाका हेरिसकेपछि मलाई एज एन एक्टर भन्दा पनि सिङ्गर नै भएर माया मन पराइदिनुहोस्। Thank you,
हुन्छ, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you.